सिरियामा बशर अल असदको शासन अब इतिहासको पन्नामा मात्रै सीमित भएको छ। असद सिरियाबाट भागेका छन्। अमेरिका समर्थित काबुल सरकारको पतन हुन पनि 14 दिन लाग्यो, तर दमास्कस 10औं दिनमा ध्वस्त भएको छ। सिरियाली विद्रोहीहरूले सिरियालाई स्वतन्त्र पारेको घोषणा गरेका छन्, तर यो केवल 10 दिनको कथा होइन। यस स्वतन्त्रताको पछाडि 13 वर्षको सङ्घर्ष छ, जुन सङ्घर्षमा करिब 5 लाख मानिसहरूले आफ्नो ज्यान गुमाएका छन् भने करिब 4 लाख मानिसहरू विस्थापित भएका छन्। अब सिरियाको बागडोर विद्रोहीको हातमा आएपछि दमास्कस र छिमेकी लेबनानसँगको सिमाना सहित देशका अन्य भागहरूमा खुसीको उत्सव मनाइएको छ। धेरै विस्थापित सिरियालीहरूले घर फर्कने निर्णय गरेका छन्। यस्तो अवस्थामा विभिन्न देशहरूबाट सिरियाको पछिल्लो घटनाक्रमलाई लिएर प्रतिक्रिया आएको छ। संयुक्त राष्ट्रसङ्घको तर्फबाट द्रुतजीर पेडरसनले भनेका छन्, महत्त्वपूर्ण कुरा के हो भने हामी यस्तो अवस्था पत्ता लगाउन सक्षम छौँ जहाँ यसबाट राजनीतिक मार्ग छ र त्यो राजनीतिक तरिका पहिले भन्दा धेरै फरक हुनु आवश्यक छ। यो सबैको समावेशी प्रक्रिया हुनु आवश्यक छ, जहाँ हामी एकता स्थिरताको आवश्यकतामा ध्यान केन्द्रित गर्दछौँ, जहाँ सिरिया आफ्नो सार्वभौमिकता र पुनर्स्थापना गर्न सक्षम छ। त्यहाँ धेरै घाउहरू छन् जसलाई निको पार्न आवश्यक छ। सिरिया बारेमा चीनले पनि प्रतिक्रिया दिएको छ। सिरियाको अवस्थाको घटनाक्रमलाई नजिकबाट हेरिरहेको र सिरिया सकेसम्म चाँडो स्थिरतामा फर्कने आशा गर्दछ, विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। चिनिया सरकारले सुरक्षित र व्यवस्थित रूपमा सिरिया छोड्न इच्छुक चिनिया नागरिकहरूलाई सक्रिय रूपमा सहयोग गरेको छ। सिरियामा रहेका चिनिया नागरिकहरूसँग सम्पर्क कायम राखेको समेत मन्त्रालयले भनेको छ। हामी सम्बन्धित सिरियाली पक्षहरूलाई सिरियामा चिनिया संस्था र कर्मचारीहरूको सुरक्षा सुनिश्चित गर्न व्यावहारिक उपायहरू लिन आग्रह गर्दछौं, विज्ञप्तिमा भनिएको छ। हाल सिरियामा रहेको चिनिया दूतावास अझै पनि बलियो छ र हामी आवश्यक पर्ने चिनिया नागरिकहरूलाई पूर्ण सहयोग प्रदान गर्न जारी राख्नेछौँ। उता इजरायली प्रवासी मामिला मन्त्री अमिचाई चिकलीले भन्छन् कि सिरियामा विपक्षीहरूको प्रगति उनको देशका लागि उत्सवको कारणबाट टाढा छ। उनले कब्जा गरिएको गोलान हाइट्समा माउन्ट हर्मनमा इजरायलको नियन्त्रण नवीकरण गर्न र सिरियासँगको 1974 को युद्धविराम रेखामा आधारित नयाँ रक्षा लाइन स्थापना गर्न आह्वान गरेका छन्। सिरियाको अधिकांश भाग अहिले अल कायदा र आईएसआईएसका सम्बद्ध संगठनहरूको नियन्त्रणमा छ, इजरायली हायोम अखबारसँगको कुराकानीमा उनले भनेका छन्। यस्तै इटालीका मन्त्री एन्टोनियो ताजानीले एक्समा भनेका छन्, म सिरियाको अवस्थाको विकासलाई चिन्ताका साथ हेरिरहेको छु। म दमास्कसमा रहेको हाम्रो दूतावास र प्रधानमन्त्रीको कार्यालयसँग निरन्तर सम्पर्कमा छु। मैले आपतकालीन बैठक बोलाएको छु, उसले थप भनेका छन्। सिरिया बारेमा गृह युद्ध बारेमा जोडिएको टर्कीले पनि पहिलो प्रतिक्रिया दिएको छ। टर्कीका विदेश मन्त्री हाकान फिदानले सिरियाको सरकार ध्वस्त भएको र देशको नियन्त्रण हाल बदलिरहेको बताएका छन्। कतारको दोहा फोरममा बोल्दै फिदानले भनेका छन्, यो रातारात भएको होइन। सन् 2011मा असदले प्रजातन्त्रको विरोध प्रदर्शनलाई दमन गरेपछि गृहयुद्ध सुरु भएदेखि विगत 13 वर्षदेखि देश उथलपुथलमा छ। यसैगरी संयुक्त अरब इमिरेट्सका राष्ट्रपतिका कूटनैतिक सल्लाहकार अनवर गर्गसले गैर राज्य अभिनेताहरूलाई राजनीतिक खाली ठाउँको दोहन गर्ने अवसर नदिनुपर्ने बताएका छन्। सिरियामा भएका घटनाहरू राजनीतिक असफलता, द्वन्द्व र अराजकताको विनाशकारी प्रकृतिको स्पष्ट संकेत पनि हुने उनले बताएका छन्। यस्तै सिरियाली विद्रोहीको मुख्य समर्थक रहेको संयुक्त राज्य अमेरिकाले एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति जो बाइडेन र उनको टोलीले सिरियामा भएका असाधारण घटनाहरूलाई नजिकबाट निगरानी गरिरहेको र क्षेत्रीय साझेदारहरूसँग निरन्तर सम्पर्कमा रहेको बताएको छ। यसैबीच आफ्नो ट्रुथ सोशल प्लेटफर्ममा पोस्ट गरिएको एक बयानमा राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले रुसको समर्थन गुमाएपछि अल असद आफ्नो देशबाट भागेको बताएका छन्। असद गएका छन्, उनी आफ्नो देशबाट भागेका छन्। भ्लादिमिर पुटिनको नेतृत्वमा रहेका उनका संरक्षक रसियालाई अब उनको रक्षामा कुनै चासो थिएन, ट्रम्पले भनेका छन्। पहिलो स्थानमा रुस त्यहाँ हुनुको कुनै कारण थिएन। उनीहरूले युक्रेनका कारण सिरियामा सबै चासो गुमाए, जहाँ लगभग 6 लाख रुसी।
सैनिकहरू घाइते वा मारेका थिए। उनले भनेका छन्, जुन कहिले सुरु हुनु पर्दैन थियो। यमनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारका सूचना मन्त्री मुअम्मर अल एरियानीले एक्समा भनेका छन्, यमनीहरूले आफ्नो विवेक र दृढताका साथ इरान र यसको हुथी उपकरणले आफ्नो भूमि उल्लङ्घन गर्ने र आफ्नो भाग्यमा छेडछाड गर्ने योजनाहरूलाई विफल पार्न सक्षम छन्, जसरी ती योजनाहरू सिरिया र लेबनानमा असफल भए। उनले थप भनेका छन् कि इरानको विस्तारवादी परियोजना जसले साम्प्रदायिक मिलिसियाहरूलाई पर्सियन क्रिसेन्ट पूरा गर्न उपकरणको रूपमा प्रयोग गर्यो, अराजकता रोप्यो, यसले राज्यहरूको सार्वभौमिकतालाई कमजोर पार्छ अनि ध्वस्त भइरहेको छ। फिलिपिन्स विदेश मामिला विभागले पनि सिरिया बारेमा भनेको छ, फिलिपिन्सले सबै सम्बन्धित पक्षहरूलाई संयम अपनाउन र थप हिंसाबाट टाढा रहन, थप हताहत र नागरिकहरूको मृत्यु रोक्न आह्वान गर्दछ। हामी सिरियामा रहेका हाम्रा फिलिपिन्स वासीहरूको अवस्था बारेमा चिन्ता व्यक्त गर्दछौँ र उनीहरूलाई आवश्यक सावधानी अपनाउन र दमास्कसमा रहेको फिलिपिन्स दूतावाससँग सम्पर्कमा रहन सल्लाह दिन्छौँ।